चाहिँ विद्यालयमा धेरै समस्या छ। पानी यसरी माथिबाट पानी सबै बग्छ। हामीले सबै भित्र कार्पेटिङ गरेका छौँ। यो सबै हिलो भित्र जान लाग्यो, गइरहेछ। यस्तो चिप्लो पनि छ, भाइ बहिनीहरू एकदम चिप्लेर लड्नुहुन्छ। किन भन्दाखेरि यो पानी कति मात्र हामीले बढाएर पुस्ने, ऊ यसरी पानी बग्छ। यसलाई चाहिँ यहाँ एउटा मङ्गल बनाएर यहाँबाट पाइप भित्रभित्रै लगेर चाहिँ तल हामीले जुन ढल बाटोमा त्यहाँनिर नि गर्न सक्यौँ भने यो चाहिँ यो समस्या समाधान हुने थियो। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ बच्चाहरू खेल्न पनि सक्नुहुन्न। यहाँबाट पनि पानी आउँछ, यसरीबाट पनि पानी आउँछ, माथिबाट पनि पानी आउँछ। यहाँ चाहिँ ठाउँ ठाउँमा हामीले चाहिँ यो यति माथि माथि चाहिँ एक लाइन प्लास्टर गरेर त्यहाँबाट चाहिँ एक ठाउँमा मङ्गल बनाएर अनि पानी हामीले चाहिँ पाइपबाट भित्रभित्रबाट लान सकेदेखि यसरी चौरभरि पानी हुने थिएन। र त्यस्तै गरी अर्को ठाउँमा पनि छ यहाँ पानी आउने ठाउँ। यहाँ बर्खामा पानी आउँदाखेरि चाहिँ माथिबाट सबै यो रस आएर भित्रभित्र यो सबै यो आउँछ यहाँबाट। अनि सबै यो चौर हिँड्ने चौर चाहिँ एकदमै चिप्लो भइरहेको अवस्था छ। हजुर, यहाँ सबै यहाँ चाहिँ हाम्रो सिस्टर हुनुहुन्छ, उहाँले भोगिरहनु भएको छ दिने पछि भने हाम्रो भाइ बहिनीहरू सधैँ चिप्लेर बस्नु भएको छ। देखिरहनु भएको छ यहाँहरू सबैले यसरी पानी हिलो जुन चिप्लो भएर हाम्रो भाइ बहिनीहरूले पिङ खेल्न सक्नुहुन्न, स्लाइड खेल्न सक्नुहुन्न। यो चाहिँ यसलाई व्यवस्थित नगरेसम्म हामीले बढालेर मात्रै पनि हुन्न, कुचो लाएर मात्रै पनि हुन्न। आज हामी एकचोटि यो सरसफाइ चाहिँ गरौँ, तर यतिले मात्रै पनि यो पर्याप्त छैन। यसलाई चाहिँ व्यवस्थित गरिदिनुपर्छ भन्ने मेरो चाहिँ माग छ। धन्यवाद। सबै पानी नै पानी छ, चिप्लो न चिप्लो यहाँ बग्छ यसै गरी। अनि यही पानी बग्दै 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 यहाँ तलसम्म जाने भएर हाम्रो भाइ बहिनीहरू तल टोइलेटमा जाँदाखेरि चिप्लेर धेरैचोटि लडिसक्नु भएको छ यहाँबाट। यसलाई चाहिँ पानी ठ्याक्कै बन्द गर्नुपर्ने देखिएको छ। हाम्रो त यहाँ कुवा जस्तै छ, पानी यसरी बग्छ कक्षाको कोठा अगाडि। अनि यसमा चाहिँ मैले सोचेको अब तत्कालहरू केही सकिँदैन, यहाँ फलाम मात्रै राख्न सक्यो भने ढोकाको, अनि यहाँनिर बच्चाहरूको जुत्ता नि भिज्दैन थियो र भित्र बाहिर गर्दाखेरि समस्या हुन्न थियो। अहिले हामीले यहाँ एउटा फलेक राखिरहेको छौँ। अब यो त कुहिहाल्छ पानीले। यहाँ चाहिँ यसरी कक्षा कोठाको अगाडि यसरी हामीले यो फलाम राख्न सक्यौँ भनेदेखि चाहिँ यो हामीलाई सजिलो हुन्थ्यो, भाइ बहिनीहरूलाई नि ओहोरदोहोर गर्न सजिलो हुन्थ्यो, चिप्लोमा पर्दैन थियो भन्ने हो। अर्को कुरा भनेको यहाँ पाली पनि राख्नुपर्छ, अझ पाली पनि कम भएको छ, भिज्छ जुत्ताहरू। त्योभन्दा पनि मेन कुरा चाहिँ बच्चाहरूको खुट्टामै पानी पऱ्यो क्या, जुत्ता मोजामै पऱ्यो। यसमा चाहिँ तत्काल फलाम नभएको अवस्था रह्यो।